नमस्ते सबैजनालाई। आज म एउटा भिडियो पोस्ट गर्न गइरहेको छु। सबैजनाहरूले यो भिडियो पुरा हेरिदिनु होला। मैले आफ्नो जानेका कुरा र आफूले भोगेका कुराहरू, मेरा अनुभवहरू चाहिँ मैले चाहिँ तपाईँहरूसँग सेयर गर्न गइरहेको छु है। अनि त्यो भएको भएर तपाईँहरू चाहिँ यो पुरा भिडियो हेरिदिनुहोस्, तपाईँलाई केही हेल्प चाहिँ हुनसक्छ है। त्यही भएर यो पुरा भिडियो चाहिँ आज हेरिदिनुहोस्। लास्ट विक मैले एउटा भिडियो पोस्ट गरेको थिएँ। मलाई धेरै साथीहरूले टिकटकमा मलाई म्यासेज गरेर सोधिरहनु भएको थियो कि यो डेनमार्कको बसाइ व्यवस्थापन त्यहाँको के कस्तो छ, हामीलाई यसो जानकारी गराइदिनुहोस् न भनेर धेरैले मलाई सोधेको भएर मैले चाहिँ एउटा भिडियो बनाएर चाहिँ मैले पोस्ट गरिदिएको थिएँ। त्यो भिडियो चाहिँ विशेष गरी चाहिँ इयुमा रहनुभएका र इयुको स्थायी बासिन्दाहरूको लागि चाहिँ मैले चाहिँ विशेष गरेर त्यो भिडियो बनाएको थिएँ। अनि मैले पनि अब नयाँ आउनेहरूको लागि चाहिँ केही सहज होस् होइन, केही जानकारी होस् भनेर चाहिँ मैले पनि आफ्नो अनुभवहरू चाहिँ मैले आफूले भोगेका कुराहरू, आफूले गरेका कुराहरूको आधारमा बनाएर एउटा भिडियो पोस्ट गरेको थिएँ। र अहिले त्यो भिडियो हेरिसके पछाडि फेरि मलाई धेरै साथीहरूले चाहिँ फेरि म्यासेज गरिरहनु भएको छ, डेनमार्कको बसाइ र डेनमार्कमा हामी पनि कसरी आएर सेटलमेन्ट हुन सकिन्छ भनेर चाहिँ मलाई धेरैले म्यासेज गरिरहनु भएको छ। र आज म चाहिँ तपाईँहरूलाई चाहिँ त्यो विशेष गरी डेनमार्कको बसाइ र व्यवस्थापनको बारेमा नै केही कुराहरू चाहिँ म जानकारी गराउन गइरहेको छु। सर्वप्रथम त पहिला अब युकै कुरा गरौँ होइन। यदि तपाईँ युभित्र हुनुहुन्छ, युको स्थायी बासिन्दा हुनुहुन्छ भने चाहिँ तपाईँ डेनमार्कमा आएर काम, व्यापार, बिजनेस हरेक कुराहरू तपाईँ आफ्नो इच्छा अनुसार, तपाईँको क्षमता अनुसार तपाईँ यी कुराहरू गर्न सक्नुहुन्छ। तपाईँलाई यसमा चाहिँ कुनै पनि रोकटोक हुने छैन। तपाईँले मात्र अब यो डेनमार्कको रुल्स एन्ड रेगुलेसन फलो गर्नु पऱ्यो। त्यस आधारमा तपाईँलाई चाहिँ कुनै कुरामा पनि रोकटोक हुँदैन। तपाईँले आफ्नो क्षमता अनुसार तपाईँ यहाँ गर्न सक्नुहुन्छ, यदि तपाईँ स्थायी बासिन्दा युभित्रको हुनुहुन्छ भने है। र मलाई विशेष गरी अहिले मलाई म्यासेजहरू धेरैले गर्नुभएको छ, उहाँहरू चाहिँ विशेष गरी यु बाहिरको, मतलब युरोपमा अथवा अरू देशमा हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई म्यासेज गरिरहनु भएको छ। उहाँले कस्तो म्यासेज गर्नुभएको छ भने, हामीसँग यहाँको टिआर छ, हामीसँग अन्य उसको देशको यो छ, हामी त्यहाँ आएर चाहिँ कसरी सेटलमेन्ट हुन सकिन्छ भनेर चाहिँ मलाई चाहिँ धेरैले सोधिरहनु भएको छ। आज चाहिँ मैले केही कुराहरू चाहिँ म यस बारेमा पनि बोल्न गइरहेको छु। ल पुरा भिडियो हेरिदिनुहोस् है त। अब कुरा गरौँ यो भित्र रहनुभएका अथवा युरोपमा रहनुभएका अथवा युरोपभन्दा बाहिर रहनुभएकाहरूको बारेमा होइन। सर्वप्रथम युमा भित्र रहनुभएकाहरूको कुरा गरौँ। यदि तपाईँ युभित्र हुनुहुन्छ अथवा युरोपको सेन्जेन कन्ट्रीभित्रको देशमा, कुनै पनि देशमा अथवा त्यहाँको भिजा अथवा त्यहाँको टिआरसी कार्ड लिएर काम गरिरहनु भएको छ भने चाहिँ, अथवा स्टुडेन्टहरू हुनुहुन्छ भने त्यो भिजा अथवा टिआरसी कार्डले तपाईँ युरोपको अथवा सेन्जेन कन्ट्रीभित्र तपाईँ जुन देश पनि भिजिट गर्न सक्नुहुन्छ, ट्राभल गर्न सक्नुहुन्छ, तपाईँलाई बिना रोकटोकमा तपाईँ काम गर्न सक्नुहुन्छ। तर यदि तपाईँसँग त्यो देशको टिआरसी, तपाईँको भिजा छ भने तपाईँ त्यो देश छाडेर अर्को देशमा गएर काम गर्ने कुनै पनि देशमा यहाँ एलाउ चाहिँ हुँदैन है। त्यही भएर यो डेनमार्कको मात्रै केसमा होइन, यो कुनै पनि देशको केसमा चाहिँ यो लागु हुँदैन। तपाईँ यदि स्थायी बासिन्दा हुनुहुन्छ भने चाहिँ युरोपको त्यो तपाईँलाई एलाउड हुन्छ। यदि तपाईँ यो स्थायी बासिन्दा होइन, तपाईँ टिआरसी र अथवा भिजामा तपाईँ त्यहाँ काम गरिरहनु भएको छ, तपाईँ स्टडी गरिरहनु भएको छ भने तपाईँ जुन देशमा हुनुहुन्छ त्यही देशको रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्ने हुन्छ। तपाईँलाई त्यो देशभन्दा बाहिर गएर काम गर्न कुनै पनि एलाउड हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ यदि युभित्र हुनुहुन्छ भने अथवा योभन्दा बाहिर हुनुहुन्छ भने पनि सेम केस हो। तपाईँ यहाँ भिजा लाएर आउन सक्नुहुन्छ, अथवा तपाईँ भिजा तपाईँ युभित्रै हुनुहुन्छ भने तपाईँलाई भिजाको आवश्यक परेन। त्यही भिजाले अथवा तपाईँ त्यही टिआरसीले तपाईँ चाहिँ डेनमार्क अथवा कुनै पनि कन्ट्रीहरू, युरोपका कुनै पनि कन्ट्री, युरोपका कन्ट्रीहरूमा चाहिँ तपाईँ भिजिट गर्न सक्नुहुन्छ। त्यसको लागि कुनै रोकटोक हुँदैन। तपाईँ युरोपभित्रै हुनुहुन्छ, सेन्जेन कन्ट्रीभित्र तपाईँ त्यो देशको कार्ड, त्यो देशको भिजामा तपाईँ काम गरिरहनु भएको छ अथवा स्टडी गरिरहनु भएको छ अथवा त्यही देशमा व्यापार बिजनेस गरिरहनु भएको छ भने तपाईँ त्यो देशको कार्ड युज गरेर, त्यो देशको भिजा युज गरेर तपाईँलाई अन्य देशमा काम गर्न एलाउड दिँदैन। डेनमार्कमा मात्रै होइन कि तपाईँलाई अन्य कुनै पनि देशमा तपाईँलाई त्यो काम गर्न एलाउड दिँदैन। त्यसै भएको भएर तपाईँको बेस्ट अप्सन भनेकै तपाईँ जुन देशमा आउनुभएको छ त्यही देशमा रहेरै त्यो देशको रुल्स एन्ड रेगुलेसन तपाईँले फलो गर्नुपर्ने हुन्छ। स्टडी अथवा तपाईँ भिजा, टिआरसी कार्ड अथवा तपाईँ भिजामा तपाईँ त्यो देशमा रहनुभएको छ भने त्यही देशमा चाहिँ रहेर काम गर्नुहोला। त्यो कार्ड, त्यो रेसिडेन्सी कार्ड अथवा त्यो भिजाले तपाईँ डेनमार्क अथवा म अरू देशमा गएर म सेटलमेन्ट हुन्छु भनेर सोच नबनाउनुहोस्, किनकि त्यसले चाहिँ तपाईँलाई एलाउड दिँदैन। तपाईँलाई यहाँ एलाउड दिने भनेको इयु, विशेष गरी इयुको स्थायी बासिन्दाको लागि चाहिँ, त्यसको लागि चाहिँ तपाईँले चाहिँ यदि इयुभित्र हुनुहुन्छ भने त्यसको लागि तपाईँले आएर बस्न, घुम्न, व्यापार, बिजनेस, जब हरेक कुरा गर्न सक्नुहुन्छ यदि तपाईँ स्थायी बासिन्दा हो भने मात्र है। यदि स्थायी बासिन्दा होइन भने चाहिँ तपाईँलाई अर्को देशको टिआरसी कार्ड अथवा अर्को देशको भिजाले तपाईँलाई यहाँ आएर चाहिँ काम गर्ने एलाउड चाहिँ दिँदैन। यदि तपाईँ डेनमार्कमा आउने सोचमा हुनुहुन्छ अथवा तपाईँ अहिले नेपालमा हुनुहुन्छ भने तपाईँको लागि एउटा अप्सन चाहिँ स्टुडेन्ट भिसा है। तपाईँ यदि नेपालमा स्टडी गरिरहनु भएको छ र डेनमार्क आउने सोचमा हुनुहुन्छ भने तपाईँले चाहिँ स्टडी भिसा एप्लाई गर्न सक्नुहुन्छ। स्टडी भिसाको लागि ब्याचलर 3 इयर्स र डिग्रीको लागि 2 इयर्सको भिसा पाउनुहुन्छ। र यसमा चाहिँ हामीलाई एउटा के फाइदा छ भने तपाईँ नेपालबाट डेनमार्क आउने प्लानमा हुनुहुन्छ र आउने सोचमा हुनुहुन्छ भने चाहिँ, यदि नेपालमा हुनुहुन्छ र स्टडी गरिरहनु भएको छ भने चाहिँ तपाईँ स्टडी भिसाको साथसाथ तपाईँले चाहिँ आफूसँग पार्टनर अथवा डिपेन्डेन्टमा पनि मान्छे ल्याउन सक्नुहुन्छ। यदि चाहिँ तपाईँले चाहिँ डिपेन्डेन्टमा मान्छे ल्याउनु भयो भने चाहिँ उसको लागि पनि यहाँ काम गर्ने एलाउ दिन्छ। र तपाईँ यदि स्टुडेन्टमा आउनुभयो भने चाहिँ मात्र तपाईँलाई मन्थली 80 आवर्सको एलाउड दिन्छ काम गर्नु। र तपाईँसँग स्टुडेन्टसँग तपाईँ डिपेन्डेन्टमा कोही आउँदै हुनुहुन्छ र ल्याउँदै हुनुहुन्छ भने उहाँको लागि चाहिँ अनलिमिटेड जति पनि काम गर्न दिन्छ। यसरी पनि फाइदा लिन सकिन्छ। यदि तपाईँ डेनमार्क आउने सोचमा हुनुहुन्छ भने एउटा अप्सन, बेस्ट अप्सन भनेको अहिलेको लागि study visa, study plus dependent। तपाईँ यदि स्टडी गर्दै हुनुहुन्छ र स्टुडेन्ट भिसामा तपाईँ आउने हो भने चाहिँ तपाईँले चाहिँ डिपेन्डेन्ट पनि साथमा ल्याउन सक्नुहुन्छ र डिपेन्डेन्टले यहाँ अनलिमिटेड काम गर्न सक्नुहुन्छ। त्यो फाइदाको लागि तपाईँ यदि नेपालमा हुनुहुन्छ र नेपालबाट चाहिँ आउने सोचमा हुनुहुन्छ भने यो विशेष गरी स्टुडेन्टहरूको लागि। तपाईँहरूलाई म एउटा सजेसन गर्दछु है। विशेष गरी तपाईँहरू युरोपभन्दा बाहिर अथवा युरोपभित्र आएर पनि त्यही देशमा काम गरिरहनु भएको छ, तपाईँको फ्युचर प्लान चाहिँ युरोपमा सेटलमेन्ट हुने अथवा तपाईँको केही योजनाहरू छ भने चाहिँ तपाईँको लागि चाहिँ मैले एउटा बेस्ट अप्सन चाहिँ तपाईँको लागि म के भन्न चाहन्छु भने तपाईँको लागि बेस्ट अप्सन भनेको पोर्चुगल र स्पेन। तपाईँ अन्य देशमा गएर तपाईँलाई चाहिँ यो सम्भव हुँदैन। त्यही भएर तपाईँ अन्य देशमा यदि रहनुभएको छ, अन्य देशमा काम गरिरहनु भएको छ भने तपाईँ त्यहाँ त्यो काम गर्ने टाइमसम्मको लागि मात्र तपाईँलाई एलाउड दिन्छ, त्यस पछाडि तपाईँलाई बस्नको लागि एलाउड दिँदैन। त्यो भएको भएर अहिलेको लागि बेस्ट अप्सन भनेको पोर्चुगल र स्पेन छ। त्यही भएर यदि तपाईँ युरोपभित्र हुनुहुन्छ भने अथवा युरोपभन्दा बाहिरबाट युरोप आउने सोचमा हुनुहुन्छ भने कुनै पनि देशमा आउनुहोस्, त्यस पछाडि तपाईँको गन्तव्य भनेको पोर्चुगल र स्पेनलाई बनाउनुहोस्। त्यहाँ गएर तपाईँ त्यहाँको रुल्स एन्ड रेगुलेसन फलो गरेर तपाईँ त्यहाँको टिआरसी लिनुहोस्, त्यस पछाडि पछि गएर तपाईँ स्थायी पर्मानेन्सी तपाईँ कार्ड लिनुहोस्। त्यस पछाडि तपाईँलाई युरोपको कुनै पनि ठाउँमा अथवा कुनै पनि देशमा गएर तपाईँलाई काम गर्न तपाईँलाई सहज हुन्छ। व्यापार, बिजनेस, घुम्न फिर्न हरेक कुरा तपाईँले आफ्नो तरिकाले गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँ यदि अरू देशमा हुनुहुन्छ भने तपाईँले सकेसम्म चाहिँ त्यो अन्य देशमा गएर चाहिँ म यस्तो गर्छु उस्तो गर्छु अथवा कसरी सेटलमेन्ट हुने त्यो सोच राख्नुभन्दा बेटर तपाईँलाई चाहिँ पोर्चुगल र स्पेन जानुहोस्। त्यहाँ गएर तपाईँले चाहिँ आफूले चाहिँ डकुमेन्ट एप्लाई गर्नुहोस्, त्यहाँको रुल्स एन्ड रेगुलेसन फलो गर्नुहोस्। अनि त्यसको आधारमा चाहिँ तपाईँलाई चाहिँ यदि तपाईँ लङ लास्टिङ अथवा तपाईँको फ्युचर प्लान अथवा हरेक कुराहरू, तपाईँको सोचहरू, तपाईँ युरोपमा बस्ने अथवा हरेक कुरा युरोपमा गर्ने केही सोचहरू छ भने चाहिँ त्यसबारेमा चाहिँ तपाईँ चाहिँ बुझेर त्यो कामहरू गर्नुहोस्। नत्र भने तपाईँ अन्य देशमा रहेर चाहिँ डेनमार्क, फ्रान्स, अन्य देशमा जान्छु, ठुलो देशमा जान्छु अथवा त्यहाँ गएर पैसा कमाउँछु भन्ने सोच चाहिँ नराख्नु, किनकि तपाईँलाई त्यो एलाउड हुँदैन। त्यही भएको भएर तपाईँले चाहिँ फर्स्ट भनेको तपाईँ चाहिँ स्थायी बासिन्दा हुनु जरुरी छ। त्यो भएको भएर तपाईँ कताबाट त आफ्नो लागि बेस्ट अप्सन कता छ भनेर तपाईँ त्यो बेस्ट अप्सन तपाईँले चाहिँ खोज्नुपर्छ। त्यसको लागि अहिलेको लागि बेस्ट अप्सन भनेको तपाईँहरूको लागि युरोपभित्र रहनुभएकाहरूको लागि धेरै सजिलो छ। अब युरोपभित्रको एउटा देशको भिसाले तपाईँ पोर्चुगल पनि जान सक्नुहुन्छ, स्पेन पनि जान सक्नुहुन्छ। सेन्जेनभित्र हुनुहुन्छ भने अथवा नन सेन्जेनभित्र हुनुहुन्छ भने भिसा एप्लाई गरेर जान सक्नुहुन्छ। अथवा युरोपभन्दा बाहिरको देशबाट आउँदै हुनुहुन्छ भने पनि तपाईँले चाहिँ सेन्जेन देशको भिसा लगाएर आउनुहोस्। तपाईँ सेन्जेन भिसा लगाएर आइसके पछाडि स्पेन, पोर्चुगल पनि सेन्जेनभित्रै पर्छ। अनि त्यसको आधारमा तपाईँ त्यहाँ जानुहोस्, तपाईँ त्यहाँ गएर डकुमेन्ट बनाउनुहोस्, पर्मानेन्सी डकुमेन्ट बनाउनुहोस्, हरेक कुरा तपाईँ त्यहाँबाट सहज भइसके पछाडि अनि बल्ल तपाईँले चाहिँ जुन देशको गएर पनि काम गर्न तपाईँलाई एलाउड हुन्छ। तपाईँ यदि युभित्रैको युको स्थायी बासिन्दा हुनुहुन्छ भने त तपाईँलाई डेनमार्कमा चाहिँ अब त्यो काम गर्न, जब, अब हरेक कुराहरू तपाईँ व्यापार, बिजनेस, हरेक कुराहरू तपाईँ गर्न सक्नुहुन्छ। त्यसको लागि कुनै समस्या हुँदैन। तपाईँलाई चाहिँ हरेक कुरामा एलाउड दिन्छ। यदि तपाईँ युभन्दा बाहिरको बासिन्दा हुनुहुन्छ भने तपाईँले चाहिँ डेनमार्कमा आएर काम गर्ने सोच चाहिँ नराख्नु होला, किनकि तपाईँलाई त्यसरी एलाउड दिँदैन। काम गर्ने अथवा व्यापार, बिजनेस, हरेक कुरा तपाईँलाई एलाउड दिँदैन। घुमफिर अथवा भिजिटको लागि या ट्राभलको लागि तपाईँलाई समस्या हुँदैन, तर व्यापार, बिजनेस, यहाँ बसेर काम गर्छु भने त्यस्तो सोच चाहिँ नराख्नु होला, त्यो एलाउड तपाईँलाई दिँदैन। र यदि तपाईँ युभित्रै अथवा बाहिरबाट आउँदै हुनुहुन्छ भने, युरोप आउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि बेस्ट अप्सन भनेको पोर्चुगल र स्पेन। त्यहाँ गएर तपाईँ डकुमेन्ट बनाउनुहोस्, त्यहाँको केआरसी लिनुहोस्, पछि गएर पर्मानेन्सी लिनुहोस्। त्यसको आधारमा तपाईँले चाहिँ त्यस पछाडि बल्ल तपाईँले चाहिँ युरोप अथवा अन्य देशहरूमा गएर पनि काम गर्न सक्नुहुन्छ। व्यापार, बिजनेस तपाईँलाई चाहिँ त्यहाँको रुल्स एन्ड रेगुलेसन अनुसार तपाईँले हरेक ठाउँमा जे पनि गर्न सक्नुहुन्छ। अन्तिममा आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जानकारीहरू गराउनु होला। अनि तपाईँहरूलाई त्यस्तो केही सोधपुछ केही छ भने मलाई म्यासेज छोड्नु होला, म तपाईँलाई चाहिँ जानकारी गराउनेछु। म आफूले जानेको कुराहरू म तपाईँलाई चाहिँ सेयर गर्नेछु र यो भिडियो चाहिँ हेर्दै गर्नु होला। अन्तिममा म के भन्न चाहन्छु भने अब तपाईँ यदि युभित्रैको युको स्थायी बासिन्दा हुनुहुन्छ भने त तपाईँलाई डेनमार्कमा चाहिँ अब काम गर्न, जब, अब हरेक कुराहरू तपाईँ व्यापार, बिजनेस, हरेक कुराहरू तपाईँ गर्न सक्नुहुन्छ। त्यसको लागि कुनै समस्या हुँदैन। तपाईँलाई चाहिँ हरेक कुरामा एलाउड दिन्छ। यदि तपाईँ युभन्दा बाहिरको बासिन्दा हुनुहुन्छ भने तपाईँले चाहिँ डेनमार्कमा आएर काम गर्ने सोच चाहिँ नराख्नु होला, किनकि तपाईँलाई त्यसरी एलाउड दिँदैन। काम गर्ने अथवा व्यापार, बिजनेस, हरेक कुरा तपाईँलाई एलाउड दिँदैन। घुमफिर अथवा भिजिटको लागि या ट्राभलको लागि तपाईँलाई समस्या हुँदैन, तर व्यापार, बिजनेस, यहाँ बसेर काम गर्छु भने त्यस्तो सोच चाहिँ नराख्नु होला, त्यो एलाउड तपाईँलाई दिँदैन। र यदि तपाईँ युभित्रै अथवा बाहिरबाट आउँदै हुनुहुन्छ भने, युरोप आउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि बेस्ट अप्सन भनेको पोर्चुगल र स्पेन। त्यहाँ गएर तपाईँ डकुमेन्ट बनाउनुहोस्, त्यहाँको केआरसी लिनुहोस्, पछि गएर पर्मानेन्सी लिनुहोस्। त्यसको आधारमा तपाईँले चाहिँ त्यस पछाडि बल्ल तपाईँले चाहिँ युरोप अथवा अन्य देशहरूमा गएर पनि काम गर्न सक्नुहुन्छ। व्यापार, बिजनेस तपाईँलाई चाहिँ त्यहाँको रुल्स एन्ड रेगुलेसन अनुसार तपाईँले हरेक ठाउँमा जे पनि गर्न सक्नुहुन्छ। त्यही।